नमस्ते साथीहरू, अहिले रातको ठ्याक्क 3 बजेको छ र रात्रिकालीन बजार लागेको छ यहाँ। यो चाहिँ सबै मानिसहरू राति नै उठेर आएर चाहिँ यो वरिपरिहरू सक्नुहुन्छ। सम्पूर्ण साथीहरू चाहिँ किनबेच भइरहेको छ। रातभरि नसुत्नेहरूको समाज भएको छ, नसुतिकन मेहनत गर्नेहरूको समाज भएको छ र मेहनतीहरूको यहाँ मेहनत गर्नेहरूको समय भएको छ। बिहान तकरिबन 3 बजेको छ र यहाँ धेरैभन्दा धेरै मानिसहरू अलरेडी व्यापार व्यवसाय गर्नमा बसिसक्नु भएको छ। होइन, दुःख गर्नको लागि गर्ने धेरै कार्यहरू हुन्छन् र सँगै बिहानको यो बजार पनि आफ्नो भिन्दै रौनक छ। अहिलेको ठिक 3 बजेको छ र बिहान 7:30 बजीसम्म चाहिँ यो बजार लाग्छ र धेरैभन्दा धेरै मेहनती व्यक्तिहरू अहिले दुःख कष्ट गरेर यहाँ काम गर्ने हुनुहुन्छ। र यसै क्रममा चाहिँ भिडियो बनाइरहेको थिएँ र एकजना दिदीको चाहिँ कुरा सुने। उहाँको सुनेपछि यो भिडियो बनाउन म बाध्य भएँ। उहाँले गर्नुभएको काम है, यही जहिले पनि राति 2:30 बजी उठेर आएर यहाँ व्यवसाय सुरु गर्नुहुन्छ र बिहान 7 बजीसम्म, र त्यो व्यवसायबाट चाहिँ बच्चालाई राम्रो शिक्षा दीक्षा दिएर सानो घरै पनि जोडेर अनि त्यसपछि घर पनि बनाइसक्नु भएको छ सानो। त्यसपछि उहाँले भन्नुभयो यहाँ दुःख गऱ्यो भने चाहिँ कमाउनको लागि चाहिँ त्यति धेरै गाह्रो नभएको देश हो, तर मेहनत चाहिँ असाध्यै धेरै हुन्छ र मेहनत गर्न चाहिँ छाड्नुहुन्न। सुरुका दिनहरूमा उहाँलाई धेरै गाह्रो भयो अरे। सुरुको दिनहरूमा व्यापार व्यवसाय गरिरहँदाखेरि हिसाब किताब गर्न नजानेर अनि त्यसपछि सुरुवातीमा सबैले चाहिँ काम गर्न सजिलो नबनाइदिए पनि बिस्तारै बिस्तारै उहाँले सिक्दै जाँदै गर्दाखेरि चाहिँ एउटा राम्रो ठाउँमा पुग्न सफल हुनुभयो भन्नुभयो उहाँले। अहिलेका पिँढीहरूलाई पनि भन्नुहुन्छ जोस जागर र मेहनत गर्यो भने फल अवश्य पाउँछ र त्यो मेहनत गर्नको लागि चाहिँ तपाईँहरूले इमान्दारसँग मेहनत गर्नुपर्ने हुन्छ र मेहनतको फल चाहिँ मिठो हुन्छ भन्ने कुरा चाहिँ उहाँ भन्नुहुन्छ। धैर्य र मेहनत गर्न चाहिँ छोड्नुहुन्न भन्ने उहाँको कुरा थियो। मैले भने केही बोल्नुहुन्छ त भिडियोमा भनेको, होइन बाबु बोल्दिनँ म भन्नुभयो। तर उहाँको कुरा सुनेर चाहिँ मनमा एउटा ऊर्जा आयो, किनकि धेरै युवाहरूलाई चाहिँ यस्तो ऊर्जा दिनुपर्नेछ, धेरै ऊर्जा, किनकि हामी यतिसम्म अल्छी भएका छौँ, मेहनत गर्न छोडेका छौँ र यहाँ केही छैन भन्ने कोसिसमा लागेका छौँ। यो देशमा केही छैन भन्ने मात्र कोसिस गर्दा गर्दै हामी यो देश जिताइसकेका छौँ र यहाँ यस्ता यस्ता चिजहरू छन् जसलाई मेहनत गर्नुभयो, थोरै थोरै मेहनत गर्नुभयो भने चाहिँ यहीँ चाहिँ मजाले आफूलाई पुग्ने भनेर मतलब राम्रो कमाइ हुने ठाउँ बनाउन सक्नुहुन्छ। यस्ता यस्तै भिडियोहरू म अझै धेरै बनाउँदै जानेछु तपाईँहरूमा, होइन, धेरै मोटिभेसनल भिडियो। यो चाहिँ म आफै पनि हेरिरहेको छु बिहान बेलुका आजकल, किनकि म भुइँबाट केही नौलो कुरा सिक्ने कोसिस गर्न लागेको छु, भुइँबाटै उठ्ने कोसिस गर्दैछु र यो भुइँबाटै उठ्नको लागि चाहिँ आफैले मेहनत गर्नुपर्छ। मेहनत चाहिँ नगरिकन थाहा हुँदैन। म पनि घरमा सुतेर फोनको भरमा अरूले काम गरिदिन सक्छन्, तर त्यो कुरोले चाहिँ नहुने रहेछ। म आफैले चाहिँ सिकेर के रहेछ त रियालिटी भन्ने कुरा चाहिँ फिल्डमा आएर हेरेर त्यसलाई चाहिँ मैले यसलाई चाहिँ ठुलो बनाउनको लागि प्रेरणा मिल्ने भएको कारण म यसको लागि काम गरिरहेको छु। अहिले तकरिबन 8-9 दिन भयो म आफै बजार अवलोकन गर्छु, म आफै घुम्छु र धेरै कुराहरू सिक्ने कोसिसमा छु। तपाईँहरूले यसै गरी मेरो भिडियोहरूलाई हेरेर साथ पनि दिइरहनु भएको छ। यसरी नै साथ दिँदै गर्नुहोला। तपाईँहरूको साथी गगन साइन आउट।